ठिक छ, म प्रार्थना गर्दैछु।
हजुर हजुर गुरुबा।
यहाँ परमेश्वर स्वर्ग र पृथ्वी ढाक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा कुनै ठाउँ छैन, त्यसको कुनै ठाउँ छैन जहाँ केही घटना घटोस् र त्यो परमेश्वरलाई थाहा नहोस्। बुझ्नुभयो नि? यो तपाईँले भजन सङ्ग्रह 139मा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ। र यो हामीले बुझ्नुपर्छ कि सुरुको पददेखि लास्ट पदसम्म हामीले बडो एउटा मजेदार कुराहरू, सुन्दरता, पवित्र आत्माले भरिएको कुराहरू पाइन्छ, जो पवित्र आत्मा परमेश्वरबाट आउँछ। आमेन। र यर्मिया 23को 23 र 24ले भन्छ, परमप्रभु भन्नुहुन्छ कि म नजिक मात्र रहने परमेश्वर हुँ अनि टाढा चाहिँ होइन। के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन। तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा भएका सबै कुराहरू परमेश्वरलाई थाहा छ। त्यसकारणले परमेश्वरको महिमा, परमेश्वरको अनुग्रह र परमेश्वरको अभिषेकता तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिष दिन जानुभएको छ। यो नजिक आइसकेको छ आशिषहरू, तर तपाईँको जुन यो मलाई परमेश्वरको पवित्र आत्माले भन्नुभएको छ चाहिँ यसलाई, यसका पखेटाहरूलाई काटिदिएको छ। यसका पखेटाहरूले उड्न खोज्दाखेरि यसका पखेटाहरू उड्न सकेको छैन। यसले कुनै काम गर्न खोज्दाखेरि काममा बाधा आइरहेको छ। यसले कुनै काममा अडचन आइरहेको छ र यसका पखेटाहरूलाई काट्ने यो दुष्ट आत्माको शक्ति हो। त्यसलाई म, जसले मेरो दास दासीको पखेटा काट्छ, म त्यसको पखेटा काट्नेछु, प्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले भन्नुभएको छ, मेरो छोरीलाई ठेस लाग्ने छैन। मेरो छोरी जहिले पनि उच्च शिरमा होस्, जहाँ जान्छ केही छिन केही समय उसलाई अलिकति तनाव आउँछ, केही समय उसलाई टेन्सन आउँछ, तर अत्तालिनु हुँदो रहेछ, तपाईँ अत्तालिनु हुँदो रहेछ। परमेश्वर भन्नुहुन्छ नअत्तालिनु। परमेश्वर भन्नुहुन्छ म तँलाई, परमप्रभुले भन्नुहुन्छ म तँलाई जान्दछु, चिन्दछु, नजिकबाट जान्दछु, चिन्दछु। त हरेक जति मबाट टाढा होस् या नजिक होस्, म तँलाई चिन्दछु, त मेरो छोरी होस्। म तँलाई कहिले पनि दुश्मनको छेउमा तँलाई झुकाउने छैन, तिनीहरू तँसँग झुक्नेछन् अनि यो जान्नेछन् कि तँमा कति परमेश्वरको अनुग्रह छ भनेर परमेश्वरको आत्माले मलाई भन्नुहुँदैछ। आमेन। त्यसैले सम्पूर्ण रूपले जान्नुपर्छ तपाईँले, मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुलीले म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ भनेर तपाईँले बुझ्नुपर्छ। यो परमेश्वरको वचनले मलाई पवित्र आत्माले भन्नुभएको छ। आमेन। यो प्राप्त गर्ने मेरो निम्ति अति गाह्रो छ भनेर तपाईँ सोच्नुहुन्छ, हो होइन? तर यो प्राप्त गर्ने मेरो निम्ति अति गाह्रो छ भन्नुहुन्छ, तर यहाँ परमेश्वरको आत्माले भन्नुहुन्छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु? परमेश्वरको आत्माले भन्नुहुन्छ, तपाईँको आत्माबाट परमेश्वर कहिले पनि टाढा हुनुहुन्न। आमेन। अथवा तपाईँको उपस्थितिबाट परमेश्वर कहिले पनि टाढा हुन्न। तपाईँको वरिपरि परमेश्वर ढाल र पर्खाल बनेर हिफाजत गर्नुभएको छ। तपाईँलाई सतावटहरू, तपाईँलाई विनाशहरू अनि तपाईँको सोचेको कामहरू असफल भएको कारणले म माथि परमेश्वरको किन यस्तो आएको छ? म दिनरात परमेश्वरको प्रार्थना गर्छु, म दिनरात आराधना गर्छु, म चर्च जान्छु, भेटी चढाउँछु, दशांश दिन्छु, सबै थोक गर्छु, तर मलाई नै त्यस्तो आइपर्छ भनेर तपाईँले भनिरहनु हुँदो रहेछ। परमेश्वरको आत्माले मलाई भन्नुहुँदैछ, हो होइन?
हजुर, हजुर।
हो
हजुर।
हो। त्यसो भए हो, त्यसकारण परमेश्वरले भन्नुहुँदैछ, म तँलाई प्रेम गर्छु, त्यही भएर म तँलाई ताडना दिन्छु।
हो।
तर त्यो ताडना तैँले यो नसोच कि मेरो छोरी, तैँले यो ताडना नसोच कि म तँलाई बिर्सेर ताडना दिएको होइन। म जसलाई प्रेम गर्छु त्यसलाई म ताडना दिन्छु। हो, म तँलाई प्रेम गर्छु, म ताडना दिन्छु, तर केही छिनको ताडनाले तेरो जीवनलाई मैले धेरै कुरा सिकाउनु छ, अगाडि बढाउनु छ। यो कुराहरू, यो खिड्किलाहरू, यो सिँढीहरू तँलाई मैले सिकाउनको लागि यो दृश्यहरू देखाएको छु। र यसमा डराउनु पर्ने, निरुत्साह हुनुपर्ने र यसमा घबराउनु पर्ने, तैँले चिन्ता गर्नुपर्ने आवश्यक छैन। म माथि विश्वास र भरोसा गर, त्यति भए तँलाई पुग्छ भनेर परमेश्वरको आत्माले मलाई भन्नुहुँदैछ। आमेन, हालेलुया। पखेटामा उडेर समुद्रको पल्लो किनारामा गएर बसे भने त्यहाँ पनि म तँलाई रक्षा गर्नेछु, तँलाई म आफ्नो बाहुलीले सम्हाल्नेछु, तँलाई म लड्न दिन्न, तँलाई म गिर्न दिन्न। तँलाई योभन्दा अगाडि यही अगमवक्ताले बोलेका कुराहरू तेरो दिमागमा छ या छैन, तर भविष्यवाणीमा पहिला यो अगमवक्ताले बोलेको कुराहरू तेरो हृदयमा मैले राखिदिएको थिएँ, तर तैँले त्यसलाई कहिले पनि नजिकबाट हेर्न सकिन छोरी भनेर परमेश्वरको आत्माले मसँग बात गर्नुहुँदैछ। हो होइन?
हजुर।
परमेश्वरले भन्नुहुँदैछ, यो दासबाट तैँले जति प्रार्थना गराए सबै कुराहरू तेरो जीवनमा पुरा भएको छ। दुईटा काम तेरो जीवनमा पुरा भएको छैन। त्यो तेरो दासले दिन दासले पूजा के अरे प्रार्थना गरिरहेको छ, जो आराधना गरिरहेको छ, जो परमेश्वरको पूजन गरिरहेको छ, तर परमेश्वरको नजिक भएर पनि मैले नै त्यो कार्य तेरो रोकिदिएको छु, ताकि त्यो कार्य तँलाई फाइदाको निम्ति मैले रोकेको, तँलाई घटाको निम्ति रोकेको होइन छोरी भनेर परमेश्वरले भन्नुहुँदैछ। आमेन।
आमेन।
हो, त्यसकारणले जुनै काम गर्दाखेरि यहाँ अन्धकारको शक्तिले तँलाई अँध्यारो बनाउँछ। तँलाई घरमा बस्दा तेरो कोठामा अन्धकारले ढाकेको छ। स्कुलमा जाँदा, पढाइ गर्दा अथवा कुनै काम गर्दा, कुनै व्यापार गर्दा, कुनै व्यवसायमा जाँदा, कहीँ जाँदा रिस उठ्ने अनि धर्को गर्ने ठर्को गर्ने मनबाट हुँदैन, तर मानसिकमा अचानक आइपर्छ भनेर आफैले आफैलाई सोच गराएको छ भनेर परमेश्वरको आत्माले मसँग भन्नुहुँदैछ। हो कि
हजुर, हजुर।
हो?
हजुर।
हो। अब आजदेखि त चम्कने छ, किनभने अन्धकार तबाट निस्केर जानेछ र आजबाट तँसँग ज्योति आउनेछ। तेरो व्यापारमा, तेरो व्यवसायमा, तेरो कार्यमा, तेरो काममा, सबै थोकमा। र एउटा कुरो याद राख्नु, जुन घटनाबाट तँलाई तडाप आएको छ त्यो घटना जसरी हावा बनेर आयो त्यसरी नै हावा बनेर त्यो उडेर जानेछ। त्यसमा दिमाग नलगाउनु, प्रार्थना गर्नु। परमेश्वरको आत्माले मलाई भन्नुभएको छ। आमेन।
हजुर।
परमप्रभुको वचनले आकाशहरू निर्माण गरेको छ र उहाँकै मुखले सासले त्यहाँ ग्रहण नक्षत्र सबै बनाउने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि तेरो नक्षत्र, ग्रह, दिन, दशा, समय, सङ्कट सबै आजदेखि यस वक्ताद्वारा, प्रार्थनाद्वारा तेरो घरमा, तेरो परिवारमा र तेरा सबै आफ्ना कार्य र काममा आजबाट छुटेर जानेछ, धुवाँ बनेर उडेर जानेछ। काला जादु, तान्त्रिक आत्माहरू, दुष्ट आत्माहरू, जुन तान्त्रिक आत्मा, दुष्ट आत्माहरू, लुसिफरका शक्तिहरू, घेरेका त्यहाँनिर तेरो सुत्ने कोठामा चामल, तान्त्रिक चामल फ्यालिएको देखाएको छ। पवित्र आत्माकोले मसँग भन्नुहुँदैछ।
अँ,
पृथ्वी आकाश निर्माण गर्ने म हुँ, तेरो घरभित्र भएका सबै कुरा म जान्दछु र त निरुत्साहित नहो। आज यो वक्ताले बोलेको होइन, म बोलेको हुँ, त निरुत्साहित नहो। यो वचनलाई ध्यान राख। आकाश पृथ्वी र भएका पशु प्राणीदेखि लिएर मानिसदेखि लिएर हरेक चिज मैले बनाएको छु। त्यो मैले बनाएको चिजहरूलाई मलाई थाहा छ। मैले बनाएको चिजहरू म बनाउन जान्दछु भने त्यो चिजलाई म मेटाउन पनि जान्दछु भनेर परमेश्वरको आत्माले मसँग भन्नुहुँदैछ।
आमेन।
आमेन, हालेलुया।
आमेन, आमेन। हालेलुया।
एउटा अबाट उठेको को छ तपाईँहरूको मण्डलीमा अगुवा?
अबाट?
हजुर।
अबाट त खोइ, अबाट उठेको त थाहा भएन
हजुर,
गुरुबा, थाहा भएन त मलाई त अबाट त।
कोही अगुवा छ,
मण्डलीको यता?
लिडरसिप गर्छ?
यता यता कि इटहरीको?
हजुर, तपाईँहरूको मण्डलीको। उसलाई प्रार्थना गर्न नलाउनु होला तपाईँको निम्ति। तपाईँलाई उसले प्रार्थना गरिरहेको छ धेरैपल्ट।
मलाई?
हजुर, म पुरै नाम भनिदिन्थेँ तर मैले भन्न मिल्दैन।
ठ्याक्क
परमेश्वरको आत्माले भन्नुभएको छ, यति मात्रै भन, उसले बुझ्नेछ भनेको छ।
अबाट गुरुबा, अबाटको त थाहा भएन
प्रभुको वचनद्वारा आकाशको सृष्टि भएको र परमेश्वरले मानिस बनाएको छ र परमेश्वरको मुखबाट निक्लेको एक एक शब्द राइट हुन्छ, रङ हुँदैन। अहिले दिमागमा नबस्ला तर भोलि थाहा होला, भोलि थाहा हुन्छ। थाहा भइसके पछाडि त्यो मानिसलाई प्रार्थना गर्न नलगाउनु होला। हालेलुया।
भन्नुभयो है। हालेलुया।
हेर, मैले
थाहा भएन।
त्यहाँको सबै कुराहरू देखिसकेको छु छोरी, जसले तँलाई नामै काटेर बोलाएको छ। मैले तँलाई परमेश्वरको आत्माले, अर्थ बुद्धिले, समझले या ज्ञानले, सबै किसिमको योजनाले, परमेश्वरको भरिपूर्णले म नुनिलो हुनु, तिते करेला नहुनु, चिनी हुनु, फड्केरी नहुनु, मिश्री हुनु, तर जसले गर्दा खुर्सानी जस्तो नहुनु, फड्केरी हुनु राम्रो कुरा परमेश्वरको आत्माले भन्नुभएको छ। रिसलाई शान्ति गर छोरी, रिस तेरो टाउकोमा जुन नगरौँ भन्दा नगरौँ, नसोचौँ नगरौँ भन्दा भन्दै पनि भइरहेको देखाएको छ परमेश्वरको आत्माले मलाई। अनि भन्नुभएको छ, घरमा पनि राम्रो कुरा गर्दा पनि घरमा पनि अशान्ति भइरहेको छ। परमेश्वरको निवेदनले मलाई भन्नुभएको छ र तपाईँहरू कहिले पनि एक आपसमा प्रार्थना गर्नुहोस्। प्रार्थनाले तपाईँहरूको जीवनमा ठुलो आशिष दिन्छ। र जुन अहिले तपाईँलाई एउटा तनाव आइरहेको छ छोरी, जुन तनाव आइरहेको छ, त्यो तनावलाई आजबाट, अहिलेबाट, यही घडीबाट त्यसलाई एउटा हल्का रूपमा लिनुहोस्। आमेन।
आमेन, आमेन।
टेन्सन देखाइरहेको छ मलाई, टेन्सन देखाइरहेको छ, किन?
बच्चाहरू सबै निस्किँदै जाँदैछ कि अनि
जाने अब जाँदैन।
स्कुलबाट।
यो आजभन्दा 2 महिना अगाडि गराउनु पर्ने थियो, किन नगराएको? यो वक्तामाथि प्रे किन नगराएको? यो वक्ताले जहिले पनि प्रार्थना गर्दा तिम्रो जीवनमा राम्रो भइरहेको छ भनेर परमेश्वरको आत्माले म माथि भन्नुभएको छ, र किन नगराएको? के कारणले नगराएको?
त्यति बेला पापाले गरिदिए, भनिदिन्छु म भनिदिन्छु भन्नुभएको थियो, गरिरहेको छ, हामी सबैले सम्झेको छ भन्नुभयो। अनि फेरि तपाईँ पनि प्रार्थना गरे पनि तपाईँ पनि आफ्नोमा व्यस्त हुनुहुन्छ भनेर सम्झ्यो। अनि फेरि गराउनुपर्छ गराउनुपर्छ भनेर सोच्दा सोच्दाखेरि पनि फेरि तपाईँले गरेर गइसक्नु भएको थियो नि त स्कुलको लागि। त्यो फेरि आफ्नो विश्वास कमजोर भएको जस्तो देखिने, अनि स्कुलको लागि गरिसक्नु भएको छ उहाँले, अब के पनि हुन्न जस्तो लागेको। तर ठ्याक्कै यो 1 महिना 1.5 महिना जस्तो भयो, क्लोजेट 1 महिना 1.5 महिना जस्तो भएको, त्यसरी पुरै नै समस्याहरू आउन थालेको कि अनि नचाहिने नचाहिने दोषहरू कहिले नसोचेको मान्छेहरूलाई आएर कराउने, अनि त्यसरी आएर दोष, अनि त्यसपछि बच्चा निकालेर जाने। अनि ठ्याक्कै अस्तिको दिनमा त्यो एउटा बच्चाको त्यसरी हड्डी पनि भाँचियो है। अनि त्यो देख्दाखेरि चाहिँ ओहो, के भएको हो कि, के हुन खोजेको हो कि, के हो यस्तो जस्तो हुन थाल्यो क्या।
आउँछ परमेश्वरबाट सही अगमवक्ताको वचन आउँछ, परमेश्वरबाट सही विचार आउँछ, सही सोचाइ आउँछ, परमेश्वरबाट समझशक्ति आउँछ, परमेश्वरबाट हरेक छुटकाराहरू हुन्छ, परमेश्वरबाट पवित्र आत्माले प्रवेश बाँड्छ तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको स्कुलमा, तपाईँको सबै थोकमा पवित्र आत्माले काम गर्नुहुन्छ। परमेश्वरको वचन माथि तपाईँले भरोसा गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्, इन्सानमाथि होइन, मानिसमाथि होइन। कसैको प्रार्थनाले जीवन परिवर्तन हुन सक्छ, तर साँचो अगमवक्ताले गरेको प्रार्थना तपाईँको घरमा, तपाईँको परिवारमा र तपाईँको जीवनमा आउँछ। यो त मैले बोल्नु भन्दा पनि मेरो परमेश्वरको आत्माले भनेको छ। यसैले भनेको छ, म तँलाई असल सल्लाहकार पठाउनेछु। हालेलुया।
आमेन, आमेन, हालेलुया।
त्यस कारणले आजदेखि टेन्सन नगर्नुहोस्, फिकर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। आज राति दर्शन आउनेछ एउटा, त्यो दर्शन कसैलाई नभन्नुहोस्, प्रार्थना गर्नुहोस्। आमेन।
आमेन, आमेन।
अरू केही सोध्नु छ? एउटा केही कुरा सोधौँ लागिरहेछ, भन्नुहोस् के छ?
तपाईँले अस्तिको दिन भन्नुभयो नि, तिमीलाई यस्तो लाइक त्यो नराम्रो त्यो भूतात्मा जस्तो मान्छेहरूले यस्तो गरेको छ भन्ने कुरा चाहिँ त्यो मलाई मनमा चाहिँ त्यो भनौँ न 1.5 महिना जस्तो भइसक्यो, मलाई एकदम मनमा चाहिँ आएको थियो त्यस्तो, कसैले बिगार गर्न खोजेको हो कि, किनभने हामी भनौँ न एकदमै म अहिले मेरो श्रीमान र म अहिले एकदम मेहनत गरिरहेको छौँ स्कुलको निम्ति, घर परिवारको निम्ति, अनि एकदम बिगार गर्न खोजेको हो कि जस्तो मनमा चाहिँ आएको थियो। अनि फेरि मलाई मनमा चाहिँ होइन, हामी त प्रभुको जनहरू हो, हामीलाई त्यस्तो बिगार सोच, मान्छेको सोच आउँदाखेरि पनि त्यो पुरा हुन सक्दैन जस्तो भएको थियो क्या। अनि फेरि अस्तिको दिन त्यो बच्चाको एक्सिडेन्ट भएको बेलामा तपाईँको मुखबाट पनि ठ्याक्कै निस्केको थियो। अनि त्यो मनमा चाहिँ कि त्यस्तो बिगार गर्न खोज्नेहरूले चाहिँ बिगार गर्न सक्छ र जस्तो चाहिँ लाग्यो कि मलाई, किनभने अस्ति एउटा केस भएको थियो, एकदम त्यो मान्छेहरूले नराम्रो सोचाइ, कहिले नसोचेको मान्छेहरू निस्केर आएर दोष लगाएको छ। अनि मैले ठ्याक्कै मेरो घरबाट निस्केर जानु आँटेको जेठानी दिदी जसको तपाईँले तपाईँले त्यही यो टुनामुना गर्छ भन्दाखेरि चाहिँ मलाई त मनमा एक प्रकारको त्यो नराम्रो लाग्यो कि त्यस्तो पनि गर्न थाल्यो कि क्या हो मान्छेहरूले जस्तो, त्यस्तो भएर अनि त्यही भएर सोध्नु मन लागेको।
हो, परमेश्वरलाई धन्यवाद होस्। यो कुरा एकदम राम्रो क्वेसन आयो। स्वीकार योग्यले ढङ्गले गर, तिमीहरूले केवल पवित्र आत्माको सामर्थ्य र उपस्थितिमा गर, किनभने केवल यहाँनिर मानिसहरू निश्चय नै हाम्रो लागि होइन, होइन, अनि यहाँ सिकाउने कुरा होइन, यहाँ उल्टा कुराहरू गरेका छन्, यहाँनिर मिठा बोलेर तिता कुराहरू गरेका छन्। अनि नानीमा भएका जुन पवित्र आत्माको बिना, पवित्र आत्मा बिना प्रभावकारी ढङ्गले, पवित्र आत्मा बिना प्रभावकारी ढङ्गले परमेश्वरको सेवा गर्ने अर्थ समर्थ थिए भन्ने हामीले पनि उहाँलाई बेकार खलप गरेका छौँ। यो कुरा राइट हो, यो किनभने परमेश्वरको आत्माबाट भएको कुरा हो। सबैजना विश्वासीहरूमा धेरै मेरो युट्युबमा तपाईँले हेर्नुभएको होला, धेरैजना चाहिँ तान्त्रिक आत्मा जो पास्टरहरू पनि तान्त्रिक आत्माहरू खेलाएकाहरूलाई पनि मैले ती तान्त्रिक आत्माहरू परमेश्वरले यहाँबाट छुटकारा गराउनु भएको छ। र यहाँनिर विश्वासीहरू नै त्यस्ता तान्त्रिक आत्माहरू भएका आएकाहरूलाई पनि परमेश्वरले छुटकारा गर्नुभएको छ। त्यस्तो हुँदैन, विश्वासीमाथि चाहिँ त्यो हुँदैन भन्ने छैन। जब विश्वासीमाथि नै यसरी धेरै ठुलो आक्रमण गर्दछ। अनि येशूले त्यही भन्नुभएको छ, येशूको जीवनमा पवित्र आत्मा थियो अनि दुष्ट आत्मा दूर हुन्थ्यो र हर प्रकारको रोग निको हुन्थ्यो। तर हामी मानिस छौँ, कतिपय कुरामा हामी गलत गर्छौँ अनि हामी त्यसमा चाहिँ धेरै चाहिँ हामी परमेश्वर भन्दा पनि हामी आफ्नो काम र आफ्नो कार्य र आफन्तहरूलाई चाहिँ हेर्छौँ। र यसले यो भागले हामीलाई के भन्छ भने येशूको जीवन र शिक्षालाई पवित्र आत्माको सेवाकाईमा बारेमा हेर्छौँ भने त्यहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ के छ भने प्रार्थनाको मात्रै जीवन छ र प्रार्थनाबाट मात्रै येशूले भन्नुभएको छ, तिमीहरू परीक्षामा नपर तर प्रार्थना गर। हो, त्यसको उत्तर हामीले खै पाएका छौँ त? हामीले खै त्यो गरेका छौँ त? हाम्रो सेवाकाईमा धेरै कुराको कमी भइरहेको देखाएको छ पवित्र आत्मामा। हो, त्यही कारणले गर्दाखेरि त्यो तान्त्रिक आत्माहरू जब तपाईँको घरमा इन्भल्भ हुन्छ अनि तपाईँ राम्रो गर्दा गर्दै अनि तपाईँलाई फेरि अनि सतावट आउँछ, रिस आउँछ, घमण्ड आउँछ, मूर्खता आउँछ। अनि त्यतिखेर तपाईँलाई थाहा हुँदैन, पछाडि पश्चातापको आत्मा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि पश्चातापको आत्मा आउँछ, हो कि होइन?
हजुर हजुर।
र त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, येशूले हरेक कुरामा तपाईँलाई पवित्र आत्माबाट डोर्याउनुहुन्छ। अनि तपाईँलाई समस्या पऱ्यो भने छोरी मलाई फोन गर्नुहोस्, म मेरो परमेश्वरलाई पुकार्नेछु। जसरी मोशाले पुकार्दाखेरि लाल समुद्रलाई दुई भाग गर्नुभयो, परमेश्वरमा कुनै कुराको असम्भव छैन, सबै कुरा सम्भव छ। तर असल परमेश्वरले चलाएको दासको हरेक कुरा सुन्नुहुन्छ अनि हरेक कुरा सुन्नुहुन्छ, हरेक कुरा जान्नुहुन्छ। र उहाँले तपाईँभित्र भएका कुरा, तपाईँ के बोल्न खोज्नुहुँदैछ, तपाईँले के गर्न खोज्नुहुँदैछ, परमेश्वरको पवित्र आत्माले जान्नुहुन्छ। त्यस कारणले मानिसले कुनै पनि कुरा जान्दैन, तर तपाईँ जसलाई राम्रो सम्झिनुहुन्छ, जसलाई तपाईँले मिठो बोल्नुहुन्छ, त्यही तपाईँको पछाडि तितो भएर आउँछ र तपाईँलाई खल्लो महसुस हुन्छ। म राम्रो थिएँ, राम्ररी बोल्दै थिएँ, राम्रो गर्दै थिएँ, तर उही चाहिँ म माथि नराम्रो भयो भनेर तपाईँको सोच विचारमा आउँछ। अनि व्यापारमा, व्यवसायमा अनि हरेक कुरामा अशान्ति तपाईँको त्यहाँबाट फैलिएको हुन्छ, हो या होइन?
हजुर हजुर।
त्यस कारणले तपाईँले आजबाट के येशूलाई विश्वास गर्नुहुन्छ?
गर्छ गुरुबा।
मैले प्रार्थना गरेँ, म प्रार्थना गर्छु, प्रभु येशूले तपाईँलाई हरेक खुसी, हरेक मतलब योजनामा खुसी राख्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ?
हजुर हजुर हजुर, विश्वास छ।
हुन्छ, म प्रार्थना गर्छु। आजदेखि तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको जीवनमा खुसी आउँछ। आउनुहोस्, मसँग प्रार्थना गर्नुहोस्। हालेलुया। मेरा परमेश्वरको पुत्र येशू ख्रीष्ट, परमेश्वर पवित्र आत्मा, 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 मैं तेरे नाम को और मैं तेरे को धन्यवाद देता हूँ। परमेश्वर, तूने कहा कि परमेश्वर जो मेरे ऊपर विश्वास करते हैं तो अंधो देखने लगे, लंगड़ो चलने लगे और बहरो सुनने लगे। तो परमेश्वर मत्ती 10:8 पर परमेश्वर तूने हर प्रकार का बीमार और रोगों को चंगाने का शक्ति परमेश्वर मुझे दिया गया है। और परमेश्वर मैं विश्वास करता हूँ कि पवित्र आत्मा पहले कुरिन्थी 12 के 8 से लेकर परमेश्वर पहले कुरिन्थी 12 के 8 से लेकर 11 पद अनुसार तेरे आत्मा इनके साथ में रहे। परमेश्वर पुत्र, परमेश्वर के पुत्र, परमेश्वर के पुत्र, तांत्रिक आत्मा, काला जादू, टोना मोना, हर प्रकार का बंधन आज से टूट जाए यीशु मसीह के सामर्थ्य नाम पर। जल डंकिनी का आत्मा सा चल, काला जादू, लीचीपुर का आत्मा और तुझे खाया पिया बराबर क्या चल निकल जाए यीशु मसीह के सामर्थ्य नाम पर। तू जानती नहीं है मेरा परमेश्वर की दासनी को और उसको व्यापार को, उसको व्यवसाय को चलाने और उसका चलाने से रोकने तेरा अधिकार नहीं है। तेरा सारा शक्ति मेरे पैरों के नीचे है। मैं एंजल भेजता हूँ स्कूल पर, उस बच्चे पर, उस घर पर, इस दासनी पर तेरा एंजल भेजता हूँ। परमेश्वर के पुत्र वहां पर छू ले, छू ले, हीलिंग कर, हीलिंग कर, होलिडे हो जाए, होलीडे हो जाए। ओ रा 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 श्री श्री पवित्र आत्मा अभिषेक हो जा, पवित्र आत्मा अभिषेक हो जा आज रात भर में। और आज रात भर में bad news go, bad news go और गुड न्यूज welcome करता हूँ इसके घर पर, इसके दिमाग पर और इसके आत्मा पर। परमेश्वर इसका शुगर, प्रेसर, डायबिटीज जैसा रोग, हर प्रकार का रोगों से बंधन से मैं आजाद करता हूँ। इसके जिंदगी में जितना घर में जितना परेशान आता है परमेश्वर, ये दो दुष्ट आत्मा, ये दो डंकिनी का आत्मा, श्राप आत्मा इसके अंदर जो ये बल करती है परमेश्वर, आज तेरे नाम से मैं खारिज करता हूँ। चल खाया पिया बराबर क्या डंकिनी आत्मा निकल जाए यीशु के नाम पर। इस बच्ची से, इसके घर से और इसके व्यापार से, इसके व्यवसाय से, इसके स्कूल के पूरा स्कूल को परमेश्वर तेरे नाम पर तेरे लहू से घेरता हूँ, तेरे लहू से घेरता हूँ। और तेरे स्वर्गदूत उस स्कूल पर परमेश्वर और परमेश्वर और उस स्कूल पर तेरे परमेश्वर पूरे पूरे परमेश्वर तेरा परमेश्वर पवित्र आत्मा उस पर रहे और सुरक्षा दे परमेश्वर। और परमेश्वर जितना वहां पर खराब आत्मा है जो इसके अंदर भीतर में और अच्छा बोलते हैं और बाहर में खराब करने वाले, ऐसे लोगों को बदली कर दे परमेश्वर, ऐसे लोगों को बदली कर दे परमेश्वर। क्योंकि तूने बोला कि दुश्मन को भी प्रेम करो और उसके लिए प्रार्थना करो। आज मैं प्रार्थना करता हूँ इसके लिए जितना भी दुश्मन लगे और इसके लिए जितना भी खराब आत्मा लगे और इसके लिए जितना भी श्राप लगे और इसके लिए जितना भी श्राप करे, और परमेश्वर तेरे नाम पर यीशु मसीह के नाम पर खारिज करता हूँ। In the name of Jesus. ये भाई और बहन और परमेश्वर स्कूल के विद्यार्थी लोग और परमेश्वर ये जितने वचन सुनते हैं और इन पर परमेश्वर विश्वास करें और भरोसा करें और परमेश्वर आज रात भर में इनके ऊपर परमेश्वर वेटिङ हो जाए, होलीडे हो जाए और पवित्र आत्मा के अभिषेक भर जाए यीशु के नाम पर। जो तेरे दासनी परमेश्वर मेरे प्रार्थना पर और तेरे पर विश्वास करती है और ये विश्वास परमेश्वर तेरे ओर से आता है और परमेश्वर ये विश्वास से उसके जीवन में लागू हो जाए यीशु मसीह के सामर्थ्य नाम पर। परमेश्वर जय परमेश्वर यशायाह के पुस्तक को यशायाह 43 के 2 पद में लिखा है परमेश्वर, उस पद को इसके अंदर मैं भेजता हूँ परमेश्वर। ये पानी से भी जाएगा परमेश्वर, पानी डुबा ना सके, आग से चलेगी, आग परमेश्वर इसको जला ना सके यीशु मसीह के सामर्थ्य नाम पर। और परमेश्वर भजन संग्रह के 6 पद को मैं इसके ऊपर भेजता हूँ परमेश्वर। तो परमेश्वर दिन में आने वाला बाण से और मध्य रात में अंधकार से परमेश्वर तू छुटकारा कर, तू छुटकारा कर। और परमेश्वर इसके अंदर पवित्र आत्मा दे परमेश्वर, ताकि प्रभु बहुत सारे लोग इसको देख के परमेश्वर जलने वाला इसके पैरों के नीचे आ जाए यीशु मसीह के नाम पर। इसके पैरों के नीचे आ जाए परमेश्वर के पुत्र के नाम पर, इसके पैरों के नीचे आ जाए परमेश्वर। जितने बच्चे को इतने लोगों ने लेके गए आज रात भर में परमेश्वर मन बदली कर दे, डायरी कर दे और बच्चा बढ़ा दे परमेश्वर। उस एरिया को परमेश्वर, उस स्कूल को परमेश्वर तेरे हाथ में सौंपता हूँ, क्योंकि परमेश्वर तेरे उस स्कूल तेरा परमेश्वर तेरे हाथ में रखता हूँ। पार्टनर बन जा परमेश्वर, पार्टनर बन जा स्कूल में परमेश्वर, तेरा पार्टनर बन जा परमेश्वर, उस स्कूल को पार्टनर बना दे परमेश्वर, तू पार्टनर हो जा परमेश्वर, उस स्कूल पर पार्टनर हो जा परमेश्वर, तेरे नाम पर उस स्कूल को पार्टनर बन जा यीशु के नाम पर। परमेश्वर तेरे दास ने खुला दिल के और खुला आत्मा के है परमेश्वर, तेरे ऊपर कुछ भी करने के लिए तैयार है। लेकिन परमेश्वर उसके परमेश्वर कुछ भी होता है तो उसके रोना धोना, चीखना चिल्लाना और परेशान होना और परमेश्वर कुछ भी बोलना, किसको बोलूं, कैसे बोलूं, कैसे करूं, इसका बहुत मन में अशांति है। लेकिन मेरा परमेश्वर तू शांति का दाता है और तू परमेश्वर आज इसके ऊपर शांति दे और आज इसके ऊपर शांति दे परमेश्वर और इसके ऊपर परमेश्वर हीलिंग दे परमेश्वर। जो ऑयल ऑयलिंग और नमक परमेश्वर रखा है, खाएगी पिएगी और परमेश्वर ऑयल और वाटर पर परमेश्वर वहाँ पर परमेश्वर जो छूने पर और परमेश्वर वहाँ पर जितना अंदर लागेगा सब उसके द्वारा दुष्ट आत्मा दूर हो जाए यीशु मसीह के सामर्थ्य नाम पर। जा यीशु के लहू से उस स्कूल को और नहलाता हूँ, धुलाता हूँ यीशु के लहू से और मैं शुद्ध करता हूँ परमेश्वर तेरे नाम से, पवित्र करता हूँ परमेश्वर। कोई बच्चे को चोट न लगे, कोई बच्चे परेशान ना हो और जितना का चोट लगे परमेश्वर आज अभी इसी घड़ी मलहम पट्टी कर दे परमेश्वर के पुत्र तेरे नाम से। वो गुड न्यूज हो जाए यीशु के नाम पर, गुड न्यूज हो जाए। जो इसके ऊपर परमेश्वर खराब बोल के गई है, वो परमेश्वर इसके द्वारा माफी मांगने आए परमेश्वर, क्योंकि परमेश्वर तू ही माफ करने वाला है। मैं निकालता हूँ स्कूल से और इसके शरीर से, इसके घर से, इसके परिवार से, बच्चे से निकालता हूँ यीशु मसीह के सामर्थ्य नाम पर। इनके घर पर परमेश्वर वो या आज से जो भी चाहे परमेश्वर 100 गुना फल लेके परमेश्वर आ जाए, 100 गुना फल आ जाए यीशु के नाम पर, 100 गुना फल आ जाए। और आज रात भर में परमेश्वर इसके परमेश्वर दर्शन दे, ताकि परमेश्वर चमत्कार और स्वर्गदूत को दर्शन दे परमेश्वर, ताकि इसके स्कूल को कैसे चलाना है ज्ञान से बुद्धि से भर दे। तूने यिर्मयाह 33:3 में लिखा गया है, अगर तुझे कुछ भी बोलना है तो मुझे पुकार और मैं तेरे साथ में रहूंगा और मैं तुझे बोलने सिखाऊंगा। इसके काम के लिए बुद्धि दे परमेश्वर और इसके ज्ञान दे परमेश्वर। धन संपत्ति और ये सबसे ज्यादा, सब कुछ से ज्यादा वो होता है बुद्धि, और ये बुद्धि है परमेश्वर तेरे द्वारा। और परमेश्वर इसे भी लिखा है परमेश्वर हितोपदेश 12 के और परमेश्वर हितोपदेश 8 के 12 में लिखा हूं, मैं बुद्धि हूँ, सावधान से बसोबास करता हूँ। तो बुद्धि है परमेश्वर, ये बुद्धि आज परमेश्वर हितोपदेश 8 के 12 पद इसके अंदर भेजता हूँ, इसके अंदर देता हूँ। आज ये बुद्धि इसके अंदर भर जाए परमेश्वर, ये बुद्धि से काम करे परमेश्वर। संसार के पैसा रुपया सब चोरी और डकैती हो जाता है परमेश्वर, लेकिन बुद्धि किसी में कोई भी नहीं जान नहीं सकता है। तो ये बुद्धि भर दे परमेश्वर। आज से स्कूल में पार्टनर बन जाए यीशु, आज से स्कूल में पार्टनर बन जाए यीशु, आज से स्कूल में पार्टनर बन जाए यीशु। आज मैं तेरे नाम पर पवित्र आत्मा भेजता हूँ यीशु। ये स्कुल पे परमेश्वर, मैं काठमांडू में परमेश्वर, यह जो परमेश्वर जहाँ से जिस विस्तार से जहाँ से सोई है बैठी है, जो परमेश्वर तू जानता है, अंतर्ज्ञानी है परमेश्वर, और इसके ऊपर वेटिङ आ जाए अपवित्र आत्मा से। ओ रा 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 सिरी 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 पवित्र आत्मा छूले, ओ रा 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 छूले। शिखराला बसंत रा रा मना सो कतरा पानी को किराला बजे इंतराला बसिने बना फराला मासे ओ रा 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 टच कर टच कर टच कर टच कर, हीलिंग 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 हीलिंग। पवित्र आत्मा से भर दे परमेश्वर, पवित्र आत्मा से भर दे परमेश्वर। आज इसके घर में 100 गुना आशीष आए, आज इसके घर पर 100 गुना आशीष आए, इसके परिवार पर 100 गुना आशीष आए, इसके व्यापार व्यवसाय पर 100 गुना आशीष आए। ए परमेश्वर, तेरे दास दासियों पर तू आज 100% 100 गुना आशीष दे परमेश्वर। और ये आशीष इन लोग ले परमेश्वर, कोई चोट पटक न लगे, कोई परमेश्वर बिजनेस में घाटा न लगे, और परमेश्वर तू पार्टनर बनने से इनके परमेश्वर 100 गुना आशीष परमेश्वर आज रात भर में इनके घर पर आ जाए यीशु के नाम पर। 100 गुना स्वर्ग से ढोका खोलता हूँ परमेश्वर, स्वर्ग से ढोका खोलता हूँ परमेश्वर, 100 गुना आशीष दे, 100 गुना आशीष दे मेरा परमेश्वर। जैसे मूसा ने हाथ उठा के प्रार्थना किया, मैंने हाथ उठा के प्रार्थना किया हूँ स्वर्ग की तरफ, और परमेश्वर मेरा प्रार्थना तू सुनता है और इसको गुड न्यूज है। और मेरा परमेश्वर तेरे नाम से इसको गुड न्यूज हो जाए। और परमेश्वर गुड न्यूज होते ही आज परमेश्वर हर प्रकार के रोगों से, बंधन से आजाद करता हूँ यीशु मसीह के सामर्थ्य नाम पर। हर बंधन इनके परमेश्वर टूट जाए यीशु मसीह के नाम पर, हर बंधन टूट जाए यीशु मसीह के नाम पर। जब हर बंधन टूट जाए यीशु मसीह के नाम पर, कोई भी बंधन, कोई भी बीमार, कोई भी समस्या परमेश्वर के पुत्र के नाम पर इनके घर पर, इनके परिवार पर ना आए यीशु के नाम पर। मैं आशीष बोलता हूँ प्रभु, मैं आशीष बोलता हूँ इनके घर परिवार, इनके सब व्यापार व्यवसाय और जो कोई काम करते हैं परमेश्वर इन पर 100 गुना आशीष रहे यीशु मसीह के नाम पर।
मैं विश्वास करता हूँ परमेश्वर, तू सच्चा परमेश्वर है। और मत्ती 3 के 11 पर जैसे लिखा परमेश्वर तूने जैसे लिखा है, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्माले र आगोले बप्तिस्मा दिनुहुनेछ। यो वचन परमेश्वर यूहन्ना ने कहा था, आज इसके ऊपर पवित्र आत्मा के आग के परमेश्वर आग के बप्तिस्मा दे। आज तेरे नाम से परमेश्वर, आज तेरे नाम से, आज तेरे नाम से मत्ती 3 के 11 पद पूरा हो जाए यीशु मसीह के नाम पर। मत्ती 3 के 11 पद पूरा हो जाए यीशु के नाम पर। मत्ती 3 के 11 पद पूरा हो जाए यीशु के नाम पर। चल दुष्ट आत्मा खाया पिया बराबर क्या निकल जाए यीशु मसीह के नाम पर। In the name of Jesus, you are healing in the power. मेरा परमेश्वर, तेरे नाम पर और आशीष बोलता हूँ, तेरे दास दासियों को 100 गुना आशीष दे और पवित्र आत्मा से भर दे, और पवित्र आत्मा से भर दे, और पवित्र आत्मा से भर दे। और परमेश्वर आज से और जितना भी ये परमेश्वर मुझे फोन करती है, तो यहाँ पर फोन आने से इसके गुड न्यूज आ जाए परमेश्वर, गुड न्यूज आ जाए परमेश्वर, गुड न्यूज आ जाए। आज रात भर में सोने से इसको परमेश्वर असल नींद आए और परमेश्वर असल ज्ञान बुद्धि से भर दे और इनके बच्चे परिवार पर और इनके व्यापार व्यवसाय पर परमेश्वर के पुत्र यीशु के नाम पर और मांगता हूँ, आमेन और आमेन और आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ छोरी, टेन्सन नगर्नु, निराश नहुनुहोस्। तपाईँहरूलाई तपाईँहरूको घरमा, तपाईँहरूको परिवारमा परमेश्वरले धेरै आशिष दिनुहुन्छ र तपाईँ निराश नहुनुहोस्।